चिया उद्योगलाई मात्रै स्याहार्यो भने पनि सिक्किम पाल्छ नि, चिया उद्योगले सिक्किम पाल्छ। सिक्किमले दिल्लीपट्टि फर्केर चाहिँ हरेक साल रुङ्नु पर्दैन के हामीलाई खै दिनुहोस् न भनेर, पर्दैन नि। सिक्किमले आफ्नो बजेट आफै तयार गर्नु सक्छ, दिल्लीपट्टि फर्केर पटक्कै हेर्नु पर्दैन। दिल्लीले बरु यो पनि लैजा भन्छ त्यस्तो परिस्थितिमा त सिक्किमको डेब्ट सबै खतम गरिदिन्छ दार्जिलिङले। तर यो उद्योगलाई दार्जिलिङले जुन जुन चिजहरूमा प्रसिद्धि कमाएको छ त्यो कुराहरूलाई स्याहार सुसार गर्नु पर्यो। पहिलो केही वर्ष, 3-4 वर्षको लागि चाहिँ त्यस्तो नीति चाहिँ बनाउनु पर्यो, किनभने यो उद्योगहरू भत्काइएको छ नि त, जानी जानी अहिलेको वर्तमान राज्यले चाहिँ भत्काएको छ। चिया उद्योगदेखिको लिएर सबै कुरो तहसनहस गरेको छ, यहाँको शिक्षा होइन त। त्यस कारणले गर्दा सिक्किम मेरी जनतालाई चाहिँ म के अरे आग्रह गर्न चाहन्छु भने कुनै पनि पूर्वाग्रह नराखी होइन, एउटै खुन सम्झेर, यदि मान्छेसँग पूर्वाग्रह हो भने जमिनसँग त पूर्वाग्रह होइन, हुनै सक्दैन। मान्छेसँग पूर्वाग्रह हो भने हाम्रो भावनालाई बुझ्नुहोस् तपाईँहरूले। हामी एउटा प्रताडित होइन, प्रताडित समूह भएर बसेको छौँ यहाँनिर। अनि हामीलाई प्रताडना दिने भनेको अहिलेको जुन चाहिँ वर्तमान राज्य छ उसको गलत नीति हो नि हामीमाथि। होइन, आर्थिक जुन चाहिँ षड्यन्त्र छ, सामाजिक षड्यन्त्र छ, राजनीतिक षड्यन्त्र छ, यसको प्रभावले हामी यस्तो स्थितिमा आइपुगेका हौँ। यदि तपाईँहरूले यदि हामीमाथि शासन गर्नुभयो भने हाम्रो भाषा मिल्छ, हाम्रो सब कुरो मिल्छ, हाम्रो मन मिल्छ, हाम्रो आत्मा मिल्छ। त्यस कारणले गर्दा त्यस्तो प्रताडना त हामीले झेल्नु पर्दैन नि। अनि जब हामी स्वतन्त्र हुन्छौँ, दार्जिलिङ स्वतन्त्र हुन्छ, त्यति बेला दार्जिलिङले खास कुरो दिन्छ, दार्जिलिङले दिनुपर्ने होइन, दार्जिलिङले सिक्किमलाई दिनुपर्ने कुरो चाहिँ खुलेर दिन्छ। एउटा कुरो अर्को पनि भन्छु, सिक्किममा कति सामाजिक समस्याहरू छ, फर्टिलिटी रेट तल घटेर सबैभन्दा तल्लो दर्जामा, सुसाइड रेट कहाँ पुगेछ, आत्महत्याको दर, त्यो त सामाजिक समस्या हो नि। समाजमा केही न केही त्यस्तो विकृति पसेको छ सिक्किममा, जुन विकृतिले गर्दा युवाभन्दा युवाहरूले पनि आज आत्महत्या गर्न मजबुर छ। भनेपछि युवाहरूले चाहिँ त्यस्तो आत्महत्या गर्ने मजबुरी, वयस्कहरूले पनि त्यस्तो आत्महत्या गर्नुपर्ने मजबुरीहरू माहौल छ भने त्यो समृद्धिको, त्यो पैसाको, त्यो 16,000 करोडको बजेटको के चाहिँ फाइदा भयो, जबकि तपाईँको राज्यमा सुसाइड रेट त्यस्तो छ, मान्छेले नानी जन्माउँदैन, फर्टिलिटी रेट तर छ। त्यो समृद्धि चाहिँ मलाई लाग्छ गलत समृद्धि हो।